Be ready to be arrested. The cops are coming for you because you killed your wife. I have sent the proof to TV and cops.
तँसँग के प्रमाण छ?
What do you have a proof?
You will get it soon.
Rohan बस्ने घर यही हो?
अफिसर, के भयो? यो दुइटै घर मेरो हो।
तपाईँको घरमा बस्ने रोहन भन्ने मान्छेले आफ्नै श्रीमती मारेको खबर आएको छ हामीलाई।
के रे? रोहनले मिनाको हत्या गर्यो रे? यो हुनै सक्दैन, लौ न नि।
इम्पोसिबल, यो हुनै सक्दैन अफिसर। रोहनले मिनाको कहिले हत्या गर्नै सक्दैन। यो मलाई राम्रोसँग थाहा छ। उनीहरू एकअर्कामा अति नै माया प्रेम गर्थे।
तिमीलाई के थाहा? माया गर्थ्यो कि घृणा गर्थ्यो? बुझ्दै नबुझिकन बिचमा त्यसै तिमी पक्क नबोल त, खुरुक्क गरेन। उहाँ बिहे गरेकै दिन उसको रिसा जस्तो अनुहार थियो। कतै।
चण्डेश्वरी भाउजू, तपाईँ मुखमा जे आयो त्यही नबोल्नुहोस् है। अर्को कुरा नसुने पनि आफ्नो सोझो लोग्नेको कुरा त सुन्नुपर्छ नि।
सुन्नुहोस् अफिसर, मेरो लोग्ने सोझो र यिनको लोग्ने बाङ्गो छ भन्ने कुरा यिनलाई पनि थाहा छ। फेरि रोहन बिहाकै दिनमा टन्न जाँड खाएर ढलेको थियो। त्यस्ता जड्याको के विश्वास?
चण्डेश्वरी भाउजू।
चुप लाग्नुहोस् तपाईँहरू। हामीलाई हाम्रो काम गर्न दिनुहोस्। खै चढ्नुहोस्। Oh, she is dead. यो हत्या रोहनले गरेको। भन्नुहोस्, रोहन कहाँ छ? तपाईँहरूलाई थाहा छ।
रोहन 3 वर्षदेखि मेरोमा बस्दै आएको थियो। म उसलाई राम्ररी चिन्छु। रोहनले यो हत्या गर्नै सक्दैन। असाँच्चै अफ्रिकन र नेपाली मूलका केही गुन्डाहरू आएका थिए। उनीहरूले मलाई पनि हातपात गरे। सायद यो काम उनीहरूकै हुनुपर्छ।
ठिक छ, पहिला हामीलाई अनुसन्धान गर्न दिनुहोस्। तपाईँहरूको बयान त हामी लिइहाल्छौँ नि। एकछिनलाई बाहिर बसिदिनुहोस् प्लिज, बाहिर बसिदिनुहोस्। Stop, Rohan! Don't try to escape from the police! Do the surrender, Rohan! Stop! Roger, Roger. Control room. Take the dead body for the postmortem from Ulrich house number 41. I'm going to follow the suspect. All over. Roger, Roger. Follow the black car immediately.
Okay, sir.
And the man who is wearing the jeans pant, jacket and red t-shirt. Follow fast. Follow fast. Send helicopter to inspection on highway. Get him anyhow.
Okay, sir. I'm following. Roger.
Nena?
Yes.
Hey, Nena, would you mind if I pay rent after 3-4 days?
Don't worry, Gina. You have been here since 3 years as a paying guest.
Thank you, Nena, for being so genius.
Are you going out?
Yes.
I prepared lunch for you too.
Of course. Shyam has not come yet?
He just called me. He's coming.
Oh, that's why you cook tama. When he comes, he starts to say, "Aha, कति मिठो बास्ना मलाई मनपर्ने तामाको। तिमी मेरो कति ख्याल राख्छौ है मेरी श्रीमती नैना। बाहिर जति नै टायर्ड भए पनि घर छिर्ने बित्तिकै फ्रेस हुन्छु म।
Oh, he has come. Hi.
आहा, कति मिठो बास्ना, मलाई मन पर्ने तामाको। तिमी मेरो कति ख्याल राख्छौ है मेरो श्रीमती नैना।
Yes, of course.
बाहिर जति नै टायर्ड भए पनि भित्र छिर्ने बित्तिकै फ्रेस हुन्छु म।
Are you tired? थाक्नु भएको हो?
हो, म चेन्ज गरेर आउँछु है।
हुन्छ।
Welcome back. Welcome back. I'm your host, like.
हेर न, आज एउटा नेपाली केटाले आफ्नै श्रीमती मारेर भाग्यो र मेरो हातबाट पनि उम्क्यो।
किन मारेको आफ्नो श्रीमती?
आजकलका केटाकेटीहरू देखेकै लभ गर्छन्, अनि लभ गर्ने बित्तिकै बिहे गर्छन्, बिहा गर्ने बित्तिकै सानतिनो कुरामा झगडा गर्छन्, झगडामा कोही मार्छन्, कोही मर्छन्।
Early in the morning, one Nepali guy killed his own wife and then escaped. Police is looking for him. If anybody sees him, please inform your local police. Oh my God, Rohan?
अघि मैले यसै कुरा गरेको। Do you know him?
Of course I know him. He's my classmate.
He killed his wife.
No, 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 no. I don't believe it. म उसले राम्ररी चिन्छु। एक हप्ता अगाडि मात्र उसले विवाह गरेको। संसारमा उसको आफ्नो भन्ने कोही पनि छैन, सिर्फ उसको प्यारो श्रीमती बाहेक।
तिमी उसलाई कहाँ र कहिलेदेखि चिन्छौ?
मेरो कलेजमा हिस्टोरी क्लासको पहिलो दिनदेखि। He is a very good person. Nepali people should be proud of him.
Hi, Gina. Let's go on a date, baby.
I don't want to go on a date with you.
I know you won't. Except that Dhaka Topi. I hate that Dhaka Topi. He's horrible.
Mind your language. That is a symbol of his nationality. Any citizen shouldn't forget their culture and tradition. He is the man who respects his nationality, being outside of the country, and he is still not forgetting his traditions.
We've also our culture, traditional things, nationality. One day I'll show you, babe. Gina!
हे म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, made in.
Hey, Dhaka Topi, what is this?
This is Nepali folk dance. I thought that you need some entertainment, isn't it? You always seem angry. You should not be angry. It looks horrible, isn't it? That's why I want to see you always smiling.
But I want to punch on your face.
If you punch on my face, then I'll block you and I will punch on your face with my arms.
Dhaka Topi, you kill me!
No, this is only your imagination. But don't make me angry. It can be true. Gina, let's go to class.
Gina!
Hey man, what is this? Huh?
I'm also going to the same class, man. I'm also getting late.
During First and Second World Wars, so many.
Can we come in, ma'am?
Hey guys, you're late.
Because of this Dhaka Topi got late.
Take your seats. He has his own name, Rohan. Why you call him Dhaka Topi?
He always wears Dhaka Topi. I've never seen him before with another cap. That's why Instead of Rohan, we call him Bera Dhaka Topi, ma'am.
Really interesting. This type of cap called Dhaka Topi and persons who wear Dhaka Topi were strongly participated in First and Second World War called Gurkhas. They fought and made history of bravery. During First and Second World War, so many Gurkhas reached at Ypres and Cassino Gallipoli in Italy died in that war. That's why later on, valuable and memorable monument was built at same place where they died, which lies in Ypres city of Belgium and Cassino Gallipoli in Italy. So that students, we are going there tomorrow. Rest of the topics we will discuss there.
सरी, सरी।
क्या कस्ती खालकी केटी हो, कसैले ज्यान मारेर लखेटे झैँ भागिछे बा। हैत, सब सामान बर्बाद गरे।
ओए ताले, हाम्रो बातो किन लोकित?
यत्तिकै दादा भएर यी बिताली केटीलाई किन लखेटेको?
ओए मलाई दित्क्या?
तैँले तै मलाई दित्काएको? किन दित्काएको?
तोते तोते परेछ। कति लामो डायलग। एक्सन सुरु गरौँ न।
तुप ताले वाइफाई। कुलाले कुरा मिल्छ भने हातै किन हाल्नु? हेल नेपाली बाबु, हामी थदनाले एकजना केटीलाई लखेट्यौ भन्दैमा तिमीहरूको नेपालको फिल्मको जस्तो लेपै गर्न खोज्या हो भन्ठान्थ्यौ क्या तिमीहरू? हामी थदनाले एकजना केटीलाई लखेट्थ्यो ल, यसको लेप गर्न खोज्या होइन। यसले हाम्रो बोतको 50,000 लिउलो खाकी छ, त्यसकारण तँ हिलो नबन।
होइन, होइन, मैले यसको एक पैसा खाकी छैन।
के भनित? खाएको छैन भन्थ्यो?
मलाई बचाउनुस्, प्लिज मलाई बचाउनुस्। मैले कसैको पैसा खाकी छैन।
के भनित तँलाई त?
मलाई तेलो होइन, उतको कुरा विश्वास लाग्यो।
ताले तँलाई त।
Wait, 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 wait.
थोक तालेलाई। ओए ताले वाइफाई, देखित, किक भनेको यस्तो हुनुपर्छ, लाग्यो। एक मिनेट पक।
ओए ताले, देखित, किक भनेको यसलाई भन्छ।
बोस, किक भनेको यो हो।
ताले, तैँले मलाई लिनु त। ताले, तिमीहरूलाई म थोल्दिनँ।
नथोल्ने भए आइज तमात, तमात, आइज, आइज तमात। आइज ओइ, आइज। आइज तमात।
तपाईँलाई धेरै धेरै धन्यवाद।
By the way, it's me, Rohan.
तपाईँ? अनि मेरो नाम मिना।
Nice name. आउनुहोस्, म घरसम्म छोडिदिन्छु। अनि मिनाजी, त्यो गुन्डाले किन 50,000 युरो खायो भनेको?
यो सब झुटो हो। त्यसको नाम फुत्त दादा हो। म एक दिन घरबाट बाहिर फोहोर फाल्न गइरहेको थिएँ।
आया,
Are you all right?
Yeah, I'm all right. तपाईँ ऊ त्यो घरमा बस्नुहुन्छ होइन?
Yeah.
ठिक त, ठिक त। म अलि हतारमा छु, पछि भेटौँला है। म तपाईँलाई भेट्न आइहाल्छु नि है। है, ओके, By.
Okay. तपाईँ?
हो, म फुत्ता। कति खुसी लाग्यो, चिनिहाल्नु भयो होइन?
चिने।
बिहान तपाईँको हातमा दुईटा झोला थियो नि, खै त्यो झोला कहाँ छ?
झोला?
अँ।
फोहोरको झोला फोहोर फाल्ने ठाउँमा फ्याँकिदिए।
हे, नाटक नगल, भन कहाँ छ?
कसम हो, मैले त्यो झोला बाहिर फ्याँकिदिएँ।
त्यो भेटिएन भने तँलाई म फुत्त पालिदिन्छु, न त तैँले 50,000 युरो तिर्नु पर्छ। हिँड, झोला भएको ठाउँमा कहाँ छ?
बाहिर छ।
हिँड।
हस्।
छिटो हिँड। 50,000 युरो कुकुलो छ यहाँ।
झोला त मैले यहाँ फालेको।
केले? झोला यहाँ फालेको? अनि खै त झोला?
मलाई के थाहा?
के भनिस्? तैँले मलाई मल्ली गरेर लितु ताई। त्यो 50,000को बेल्जियम हिलामा मेरो बोतको लगानी थियो। त्यो नभए म बर्बाद हुन्थु। म बर्बाद हुनु भनेको तँ पनि बर्बाद हुनु हो। त्यसैले तँलाई म मारिदिन्छु।
बोस, पुलिस।
पुलिस ताले, पुलिस पक्लिस, भाग।
यसरी उसले मेरो झोलामा हिरा हालेको भन्छ, तर हालेको नहालेको मलाई थाहा छैन। पैसा दिन सक्ने मेरो औकात पनि छैन, अनि पैसा नदिए मार्छु भन्छ।
तपाईँ चिन्ता नलिनुहोस्, यी लातका भूत बातले मान्दैनन्। म पर्सि इपरबाट फर्केपछि यिनीहरूलाई राम्रोसँग सम्झाउँछु। केही परेमा मलाई फोन गर्नुहोस् र अलिकति सावधानी चाहिँ रहनुहोस् है।
स्योर।
हिँड्नुहोस् प्लिज।
होइन, तपाईँ के भएको हँ? उहाँ मान्छेहरू बिहानै चिया कफी पिउँदै पत्रिका पढ्छन्, तपाईँ चाहिँ उठ्ने बित्तिकै रक्सी धोक्नुपर्छ? ए, पत्रिका पढ्नुहोस्। एकजना रक्सी खाएको मान्छे सडक पार गर्दा गाडीहरू ठोकेर 12 जना घाइते भयो रे।
ओ।
रक्सी खाएको मान्छेलाई चाहिँ गाडीले किचेर ठहरै मर्यो रे। तपाईँ पनि रक्सी खाएर हिँड्नुहुन्छ, के भयो भने?
ओ। ल, भोलिदेखि चटक्कै छोडिदिएँ मैले।
मेरो कसम, रक्सी छोड्ने नै हो?
रक्सी होइन, पत्रिका पढ्न छोड्ने।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो, जस्ताको तस्तै भन्ने सुनेको थिएँ, हो रहेछ।
के भयो भाउजू, कोसँग रिसाउनु भएको?
अरू कोसँग हुनु, यही लोग्ने बनाउँदोसँग नि। लौ न बाबु, रक्सी छुटाउने कुनै उपाय छैन?
छ नि भाउजू, मैले एउटा राम्रो डाक्टर चिनेको छु, उसले धेरैको रक्सी छुटाएको छ।
ए, साँच्चै हो? त्यो डाक्टरले मेरो रक्सी छुटाइदिन्छ?
अफकोर्स, 100% रक्सी छुटाइदिन्छ।
लौ न रोहन बाबु, प्लिज। अस्ति मैले नेपालबाट 50 बोतल रक्सी ल्याएको थिएँ, पुलिसले समाइदियो भने। छुटाइदिनु पर्यो।
पढाए पढाए पट, 16 दुना 8। साँच्ची भाउजू, यी लिनुहोस् यो महिनाको रेन्ट।
ए।
भाउजू, म आज कलेजबाट इपर टुर जान लागेको, लेट हुन्छ होला भाउजू।
ल हेर, बेल्जियममा आएर पढेका केटाले 16 दुना 8 भनेर हिँडे, यिनले के प्रगति गर्लान्?
France announced the war against Germany the 3rd of August 1914. Germany entered to Belgium to get France on 4th of August. At 75 years, Treaty, Britain entered to neutral Belgium, and with Britain entry her colonies Australia, Canada, India, New Zealand and Union of South Africa offered military and financial assistance. By the Indian military there were Nepalese, also called Gurkhas, entered Ypres from the side of British Army. First Ypres took place between 19th of October and 22nd of November 1914. French, British and Belgian troops took their position around Ypres to defend. That is the place where the ancestors of Dhaka Topi died.
So sad. They were born in India and came all the way to die here.
Are you trying to say that all the Gorkhas were Indian?
Of course they were Indians. What else shall we call the soldiers who worked for the East India Company? It's a fact.
It's not a fact at all. These Gorkha soldiers did come from India, but not all of them were Indian. East India Company had recruited Nepalese soldiers from Nepal, which is a sovereign country, and Indians of Nepalese origin under Gurkha Regiment. The very word Gurkha came from Nepal. There is still a district called Gorkha there. It used to be a small kingdom 2050 years ago. That small country fought and unified all the small kingdoms to make a greater Nepal. Later, the British rule came to India and they fought against Nepal. In each war, Nepalese soldiers used to chant the same slogan, Jai Gorkhali. All the British were impressed by the bravery of Nepalese soldiers.
Yes, ma'am, it's true.
They signed a treaty with Nepalese government, which allowed them to recruit Nepalese people in their army. The Nepalese people's regiment was named the Gorkha Regiment. Even today, the palace of the Gorkha king is still there. This is Gorkha Palace. When the British left India, they took half of the Gorkha army with them. That's why there is a Gorkha regiment both in British and Indian army even today.
That's fact, man.
Most of the regiment soldiers are from Nepal. It's because of the Gorkha regiment. That's why Nepalese became world famous as the Gurkhas. The Gurkhas are still fighting war for the British and India.
You're speaking with such a pride as your people won the Victoria Cross or something.
Yes, 13 Gorkhali soldiers have won it till today for the First and Second World War.
Thank you, Rohan. We didn't know many things about the Gorkhas. You have enlightened us. I salute you and your ancestors. Okay, students, this was about the Gorkhas. Now we will talk about the effects of World War.
तैँले हाम्रो हिला पताउने नै भइत, या त पैसा तिल्तेत या त मल्तेत।
म जस्तो एउटा सानो रेस्टुरेन्टमा काम गर्ने केटीले 50,000 युरो कहाँबाट ल्याएर तिर्न सक्छ? तपाईँ आफै भन्नुहोस् त।
त्यो मलाई थाहा छैन। तैँले दथली पनि मेरो पुलै पैसा तिल्नु पल्त, नत्र भने तँलाई लेप गलेल त्यसको ब्लु फिल्म बनाएल डिभिडी बेचेल भए पनि मेरो पुलै पैसा अथुल्तु। बुझित तैँले? वाइ भाइ, वैली क्यामेरा, क्यामेरा निकाल।
ओ सिट बोस, मैले क्यामेरा ल्याउनै भुलेँ।
तेला बादे।
बोस, आइफोन छ, बब्बाल खिच्छ यसले, 18 मेगापिक्सल।
Thank you. अब म थुलु गल्तु, त पनि थुलु गल। दोन।
Yes, boss.
Kennedy.
Yes, boss.
Go and wait me outside.
Okay, boss.
Gopal.
Yes, boss.
Now I will eat that. Yeah.
छोड मलाई, छोड मलाई।
भाइ भाइ, लामाले खिचै।
छोड।
यो भिडियो नेपालमा गयो भने त बलबादै हो नि त। तँलाई जाँदैन गएतले तिति।
छोड मलाई, एकछिन एकछिन।
एकछिन के भयो? के को एकछिन?
तपाईँले यो के अनर्थ गर्न लाग्नु भएको?
तँलाई लेप गलेल ब्लु फिल्म बनाएल पैसा अथुल्तु भनेको छुन्न।
ल ठिक छ, तपाईँलाई मेरो इज्जत चाहिएको होइन? जबरजस्ती किन गर्नु पर्यो? ल आउनुहोस्, मेरो इज्जत लुट्नुहोस्, तर तपाईँलाई पनि HIV AIDS सर्यो भने मलाई दोष नदिनु नि।
HIV AIDS? तँलाई HIV AIDS छ?
हो, मलाई HIV AIDS छ। रबिन भन्ने मान्छेले मलाई एक्लै देखेर मेरो बलात्कार गरेको थियो र मर्नुभन्दा अगाडि मलाई हस्पिटलमा बोलाएर आफूलाई HIV AIDS लागेको कुरा थाहा नभएको र मलाई पनि सारेकोमा पश्चाताप गर्दै मसँग माफी माग्दै मरेको थियो। सार्ने मान्छे आफैलाई थाहा थिएन, तर पहिले थाहा दिनु मेरो कर्तव्य हो। ल आउनुहोस्।
त्यो त भए तँलाई म मारिदिन्छु।
प्लिज प्लिज, म मर्न लागेकोलाई मारेर के फाइदा? मलाई नमार्नुहोस्।
म तपाईँको सबै पैसा एक महिनामा तिर्दिन्छु।
एक महिना? तातै दिनमा मली भने? एक महिना होइन, 5 दिन, ओन्ली 5 डेज। नत्र त्याउ त्याउ फुत। याद लाग। Wifi, let's go.
Hello Mina, म इपरबाट फर्किएँ, मिल्छ भने अहिले भेटौँ न। काममा? त्यसो भए बेलुका भेटौँ न भरे।
ओ रोहन बाबु।
हजुर दाई, किन बोलाउनु भयो?
आज तिमी निकै खुसी देखिन्छौ नि भने।
अनि जनार्दन दाई, तपाईँ त निकै दुखी देखिनुहुन्छ नि, किन?
ए बाबु, तिम्रो लभ स परे जस्तो छ नि, बिहे गर न अनि थाहा पाउँछौ।
के थाहा हुन्छ? तिमीले भन्न खोज्या मलाई नै होइन?
फेरि सुरु भयो।
तिमी लोग्ने मान्छेहरू लभ गर्ने बेलामा एकजनासँग लभ गर्छौ, अनि धेरै सम्पत्ति देख्ने बित्तिकै अर्कैसँग बिहे गर्छौ, अनि घरकी श्रीमतीलाई दुनियाँको अगाडि नाना थरीका कुरा काटेर राक्षसनी बनाउँछौ।
ओ प्रिय, तिम्रो भित्र फोन आइरहेछ, फोन उठाउँछौ।
हेर नि त्यहाँ कुरा टार्नलाई, तिमी गए पनि त हुन्छ नि।
ओ के
दाई, सम्पत्ति नै देखेर बिहे गर्नु भएको हो त, आफ्नो मायालुलाई बिर्सेर?
कहाँ हुनु, उहाँ नेपालमै हुँदा पहिला विदेशमा गएर बेसरी कमा, अनि त्यसपछि तैँले भन्नेकै केटीसँग बिहे गरिदिन्छु, तर अहिले ग्रिन कार्डको लागि यो केटीसँग बिहे गर, नक्कली भए पनि बिहा गर भनेर बाउले सल्लाह दिएर हैरानै पारे। मलाई फकाएर फस्ल्याङ फुस्लुङ पारेर यिनीसँग बिहे गराइदे। अचानकको पीडा खुकुरीलाई के थाहा बाबु।
के को मेरो फोन हुनु नि, तिम्रै फोन रहेछ, तिम्रो साथी डेभिडको। उसकी तेस्री श्रीमती पनि मरिरे, अन्त्येष्टिमा बोलाछ, जाने होला नि।
खै कुन मुख लिएर जाउँ? डेभिडले पहिलो श्रीमती मर्दा पनि बोलायो, दोस्री मर्दा पनि बोलायो, अहिले तेस्री मर्दा पनि बोलाउँदैछ। आफूले भने एकचोटि बोलाउनु पाएको छैन।
के भो, किन हाँसेको?
केही होइन भाउजू, तपाईँले पछि बुझ्नुहुन्छ।
ए, यिनलाई त म मरे पो ठिक हुने रहेछ।
हजुरले मलाई किन बोलाउनु भएको?
मिना, म तिमीलाई दिलो ज्यानले मन पराउँछु, जस्ट फर डेट एन्ड इन्जोयको लागि होइन। त्यसकारण म तिमीलाई भन्न चाहन्छु, म तिमीलाई डाइरेक्ट भन्छु, म तिमीसँग बिहे गर्न चाहन्छु।
मलाई यति मात्रै थाहा छ, तपाईँले मसँग बिहे गर्नुभयो भने तपाईँको यति राम्रो जिन्दगी नरक हुनेछ।
यदि तिमीले मेरो सिन्दुरलाई तिम्रो सिउँदोको लागि स्वीकारेनौ भने चाहिँ मेरो जिन्दगी नरक हुनेछ। मिना, तिमीले मन पराएको अरू मान्छे कोही छ भने भन, म तिम्रो बाटोमा कहिले आउने छैन।
होइन होइन, त्यस्तो कोही छैन।
अरे वाह, यो फोटो तिम्रो होइन?
हो।
What type of dress you wearing?
यो बेल्जियममा हामीले नेपाली कल्चर अनुसार बिहे गरेको। म्यारेज सेरोमनीमा केटाले यस्तो, केटीले यस्तो ड्रेस लाउनु पर्छ।
Oh, really? You are looking so beautiful in this dress. So nice. तिमीहरूको पक्कै पनि अरेन्ज म्यारेज होइन, लभ म्यारेज नै होला। How did you fall in love? Love कसरी पर्यो भन न।
हाम्रो लभ इन्ट्रेस्टिङ छ।
Excuse me, excuse me ma'am.
Take to Leuven.
Hello, hello, hello ma'am, hello.
Hello ma'am.
Police? Oh my God, कस्तो ठुलो गल्ती गरेँ मैले। पुलिस पो रहेछ। Are you all right? I'm so sorry. Are you hurt?
It's okay. I'm all right. Is this your house?
Yes, officer. Myself Naina from Nepal. I'm studying in Belgium. I'm student.
Oh, तिमी नेपाली?
हजुर। हजुर पनि नेपाली?
खुसी लाग्यो। By the way, I'm police officer Shyam.
एउटा नेपाली भएर बेल्जियम पुलिस अफिसरमा कसरी?
लामो कथा छ। बाई the way, taxi चढ्दा तपाईँको पर्स खसेको रहेछ, म यो पर्स पुर्याउन आएको।
Oh, I'm so thankful to you. मैले तपाईँलाई धेरै दुःख दिएँ है। Oh God, thank you so much.
राम्रोसँग हेर्नुहोस्, सामान त पुरै छ नि।
Yes officer, सबै सामान छ। I'm so sorry, मैले तपाईँलाई धेरै दुःख दिएँ।
ओके बाई, म अहिले जान्छु।
हुन्छ। कस्तो इमान्दार पुलिस अफिसर रहेछ। So responsible and so sweet.
तिम्रो पर्स नभेटिएको भए सायद आज हाम्रो भेट हुँदैन थियो होला।
जिन्दगीमा कहिलेकाहीँ बेजान चिजको पनि ठूलो भूमिका हुने रहेछ, जसको कारण मानिसको जिन्दगीमा धेरै परिवर्तनहरू आउँदो रहेछ।
अँ हो त नि, यो पर्स भेट्नुभन्दा अगाडि हिजो अस्तिसम्म हामी एकअर्कालाई राम्ररी चिन्दैनथ्यौँ, तर आज हामी एकअर्का बिना बाँच्न नसक्ने भयौँ।
How sweet.
What happened, Jina?
You're looking so beautiful in this dress. Do you have this dress now?
Yes.
Really? Can I see it?
Sure.
You are looking so beautiful.
Oh, thank you. Do you know how much I love you?
तर तिमीले मलाई कहिले भनिनौ त?
I told you. भर्खरै भने त।
फेरि भन न।
नाइ।
Please.
Okay. I love you. It was a dream. Tomorrow, I'm gonna tell Rohan that I love him.
Look at me, Gina.
Wow.
This is Swanuri Kudi, our national cap. How am I looking?
You're looking gorgeous.
You love nationality, tradition, culture, right? That's why you like Dhaka Topi. Now, look at me.
Yeah, of course. Really interesting. Nice.
If so, let's go on a date, babe.
I only said your dress is good, not you.
Dhaka Topi!
I was looking for you.
Oh, really? I was also looking for you.
So interesting. Actually, I have to tell you something, Rohan.
हो र? म पनि तिमीलाई एउटा कुरा भन्न चाहन्छु, तर पहिला म भन्छु।
पहिला म।
पहिला म भन्छु।
ओके बाबा।
यो कुरा सुनेर तिमी पागलै हुन्छौ।
हो र? के कुरा?
I'm fall in love. I'm going to marry soon.
So soon? And who is she? ऊ को हो?
She is Mina.
Mina?
Yeah, she is Mina. Actually, I met her.
Congratulations.
Thank you very much. साँच्ची, अघि तिमी के भन्दै थियौ नि, भन न।
मैले भोलिदेखि 2 महिनाको समर भ्याकेसन छ, छुट्टीमा के गर्ने भनेर।
मैले बिहे गर्ने, खर्च तिमीले पे गर्ने, okay?
Day before yesterday, we had an interesting discussion about war in Ypres. Today we will be talking about peace. Our history is full of war. There were so many rulers who always prefer war in world's history. But there were also people who were against war, and one of them was Gautam Buddha, also known as Light of Asia. He was born 2,500 years ago in India.
Sorry, ma'am. Buddha was not born in India.
Where was he born then? In your country, Nepal?
Yes, Buddha was born in Nepal.
Buddha was born in Nepal?
If that's the fact, then why so many books have mentioned India as Buddha's birthplace?
What can I say about pseudo? Who write without any true research? Buddha got enlightenment in Gaya, which is in India, but he was born in Nepal at Lumbini. What I'm starting here is no more mystery. If a person who come from out of Europe and become a doctor, engineer, scientist by studying in Europe, can we claim that he or she was born in Europe?
No, certainly we can't.
We can only say that the person received his or her education here, right?
Soldiers who got Victoria Cross for their bravery were from his country, Nepal. Buddha, who brought peace to this world, was born in Nepal? I have never heard of his country before I met him. Well, where the hell is your country?
Have you heard about Mount Everest?
Don't tell me that Mount Everest is also in your country.
Of course, Mount Everest, the highest peak in the world, is in Nepal.
He's absolutely right. That I know about Mount Everest.
Okay, what else do you have?
Fine, guys. This learning process will continue. But our summer vacation starts from tomorrow. So what are your plans?
Ma'am, I'm going USA.
And you?
I just made a plan. I'm going to visit his country, Nepal.
Oh, it's good. What about you, Rohan?
I'm going to marry, ma'am. Hope you all will attend the ceremony.
Sorry, Rohan. I've already planned to go abroad. Anyway, congratulations.
Thank you, ma'am.
Maybe your friends will be able to attend, but I can't.
Sorry, Rohan.
It's okay.
To whom are you going to marry, Mr. Dhaka Topi?
My beloved one, Mina.
Really? Not Gina? Are you free, Gina?
Shut up.
जनार्दनजी, अब यो ठाउँमा नेपाली भन्नु नै तपाईँ हामी गरेर जम्मा 5जना छौँ। नेपाली भाइ रोहन जस्तोको बिहेमा अब जतिसुकै जतिजनै भए पनि हाँस्नु पर्यो, रमाउनु पर्यो, नाच्नु पर्यो, होइन र? त्यसले लिउ लिउ।
नाइ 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 नाइ, प्लिज नपिउँ होला।
होइन, पिउनु पिउँ।
होइन, नखाने मान्छेलाई कति कर गरिराख्नु भयो? तपाईँ त कहिले रक्सी खानुहुन्न है?
कहिले काहीँ यति क्या, यति यति।
हो, कुरो मिलिहाल्यो नि। कहिले काहीँ भनेको त आजै त हो नि। ल, आज रोहनको बिहे, एक प्याक पिउँ।
यत्रो कर गरिहाल्नु भयो, ल लिउँ।
रोहन जस्तोको बिहेमा न पिएर, न खाएर, न नाचेर कहीँ रमाइलो हुन्छ। ल चियर्स।
मलाई त रक्सी खान्न भन्थ्यौ त, अगाडि रक्सी देखेपछि त किन छोड्थ्यौ?
आज रोहनको बिहेमा रमाइलो गर्नु पर्यो नि, होइन भाउजू?
रमाइलो गर्ने भन्दैमा बिहानैदेखि रक्सी खानुपर्छ त?
अब मैले कहिले चाहिँ बेलुका खाएको छु र? ऊ बिहानदेखि खाइरहेको छु। ऊ उहाँ मात्रै हो कहिले काहीँ खाने त।
बिहान बिहानैदेखि खान मन लाग्ने होइन? यो रक्सी कस्तो हुन्छ हँ?
एकपल्ट चाखी हेर्नु न भाउजू।
ए भाउजू, खाने हो?
के गर्नु भएको?
यिनले खान हुने, मैले खान नहुने? खै ल्याउनुहोस्।
लिनुहोस् भाउजू, गोहन भाउजू गोहन, आज रोहनको बिहे नखाएर हुन्छ।
छी, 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 छी। घाँटी छाती नै पोल्यो। यस्तो पनि कसरी खान सक्या होला?
हो, अब थाहा पायो होला नि रक्सी खान कति गाह्रो हुँदो रहेछ। त्यत्तिकै कति न मिठो मिठो खायो भन्ठान्छौ, हँ?
छ्या।
Okay, you have to sign here. Thank you. बधाई छ तपाईँहरूलाई। Best of luck.
Thank you.
Thank you. Thank you.
Rohan, congratulation.
Thank you.
Congratulation. जाउँ अब।
जाउँ मिना, जाउँ। बस मिना।
जिना, खास भएको चाहिँ के?
Let's go. रोहनले मिनालाई आफ्नो प्राणभन्दा प्यारो मान्थ्यो भने how can he murder her?
यो हत्या उसले गरेकै होइन।
पहिलो कुरो, उसले मारेको हो कि होइन तिमीले छुट्याएर हुँदैन। दोस्रो कुरो, रोहन कहाँ छ तिमीलाई थाहा होला। यदि थाहा छ भनेदेखि यो देशको कानुनको मद्दत गर।
आफ्टर his marriage मैले भेटेकै छैन।
फोन नम्बर त होला नि, डायल गर त।
स्विच अफ छ। Rohan, where are you?
पहिला मेरो कुरा सुन। सायद तिमीले टेलिभिजन हेऱ्यौ होला, पत्रिका पढ्यौ होला। मलाई ठुलो षड्यन्त्र गरेर फसाइएको छ। मलाई तिम्रो हेल्प चाहिएको छ, किनकि म अरू कसैको विश्वास गर्न सक्दिनँ।
या।
बाँकी कुरा भोलि गरौँ। भोलि ठिक 10 बजे डुर्ने पार्कमा आउनु।
Okay.
Hello बोस, त्यो रोहन त पार्कमा घुमिरहेछ त।
के भने? त्यो ताले लोहनेलाई 2000 ग्यालेनमा लिएर आइदा, बाँकी म थमाल्छु।
Okay boss.
Bipan, put your cap on your head and hide somewhere. And hide quick.
Okay.
Bipan, let's go.
खास भएको चाहिँ के?
Let's go. Bipan, come here. We have to help Rohan. We have to help.
Stop! Leave them. This is Police Officer Shyam.
I don't care about the police officer. Kennedy, get him.
Bipan.
खास भएको चाहिँ के?
Let's go.
Rohan, Jina, भाग्ने कोसिस नगर। स्टप! रोहन, भाग्ने कोसिस नगर। You are under arrest, Mister Rohan. You? Where is Rohan?
तपाईले जसलाई पनि रोहन देख्न थाल्नुभयो कि क्या हो?
तिमी त रोहनलाई भेट्न आउनेवाला थियौ होइन?
बाई the way, उसको नाम पनि रोहन हुन सक्छ।
Oh, I'm sorry.
Anyway, thank you Mister Shyam. तपाईँ नआउनु भएको भए हामी प्रब्लममा फस्यौँ।
जसले प्रब्लम क्रिएट गर्छ ऊ प्रब्लममा फस्छ फस्छ। Anyway, be careful.
झन्डै मारेको। खास भएको चाहिँ के?
सबै कुरा बताउन टाइम छैन, हिदियालाई इमर्जेन्सी छ। रोहन?
त्यो पुलिसले कसरी थाहा पायो म यहाँ छु र तिमी आउँदैछौ भनेर?
ऊ नेनाको हस्बेन्ड हो। I'm staying there as a paying guest. सायद उसले तिम्रो फोन आउँदा थाहा पायो होला। अनि यो सब के रोहन? तिम्रो मोबाइल पनि अफ छ, मान्छे पनि बेपत्ता। And what about the news? You murdered Mina?
How can I murder Mina? मैले मिनालाई मारेको होइन। जब कोर्टबाट म र मिना तिमीहरूसँग छुट्टियौँ। मिना, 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 मिना।
ए केटी, तैँले आधा मेरो पैसा तिर्तु भनेको होइन? खै मेरो पैसा निकाल। होइन मैले कि क्या हो?
ओए, मेरी श्रीमतीलाई नछो।
ए तैँले मलाई तोते भनेर जित्काएको पो त। हेल, अब पहिला तँलाई माल्तु अनि यसलाई माल्तु। यसले मेरो बोथको 50,000 युरो तिर्नु छ, त्यो पनि आधै।
बोस, आधा होइन पुरै, पुरै माग्नुहोस्, पुरै।
तुप, आधै भने आधै। तुदे तुदे। ओए भन, मेरो बोथको 50,000 युरो कसले तिर्छ त?
म तिर्छु। I will pay.
I will pay? किन तिर्छ?
किनकि श्रीमतीको ऋण तिर्नु श्रीमानको कर्तव्य हो।
ठिक छ, त्यसो भए 50,000 युरो अहिले क्यात निकाल।
अहिले?
यत।
अहिले कहाँबाट दिनु? ब्याङ्कबाट लिएर आउनुपर्छ। तपाईँ भोलि आउनुहोस्, लिएर जानुहोस्।
त्यसो भए लाम्लोली थुन, भोलि बिहान ठिक 10 बजे नल्थन तेलामा पुलै पैसा लिएर आइदा, बुझित? नत्र फुत्त पालिन्तु बिताल गल। भोलि ठिक 10 बजे फलक नपलोत्नी धेरै छ भने दिए हुन् त, कति नै बात र तिमीहरू दुईजना।
मतलब?
तँलाई पनि लाग्या त?
के लागेको छ?
यता बिए।
के वाहियात कुरा गर्दैछस्?
तँलाई यता बिएत लाथैन भने त्यो यता बिएत लाएको केटीसँग किन बिहे गरेको? कि धाती त्यसले तँलाई भनिन यसलाई यता बिएत नलाएको भए मैले लेप गरेर डिभिडी बेचेर पुलै पैसा असुल्थेँ मैले।
वाहियात कुरा नगर, के प्रमाण छ तँसँग?
पलमाल। ए भाइ भाइ, यसले पलमाल खोज्यो, देखाइदे त पलमाल।
प्रमाण हेर्ने?
देखाइदे। हेल पलमाल।
ल हेर।
हेल पलमाल।
हो, मलाई एड्स लागेको छ। HIV AIDS लागेको छ। HIV AIDS लागेको छ।
Let's go. ए, भोलि बिहान ठिक 10 बजे फलक नपलोत्नी। Let's move.
तपाईले मसँग बिहे गर्नुभयो भने तपाईको यति राम्रो जिन्दगी नरक हुनेछ।
के भयो?
एउटा गाडी अचानक अगाडि आयो, एक्कासी ब्रेक लाउनु पर्यो। तिमीलाई केही त भएन नि?
छैन छैन। कतै त्यो पापी फुत्त त थिएन?
होइन होइन, कोही पनि थिएन। पापी त तिमी रहेछौ मिना, म माथि यत्रो विश्वासघात।
जनार्दनजी, कहिलेकाहीँ रक्सी खाए पनि तपाईँले मैले भन्दा बढी खानु हुँदो रहेछ। अनि कसरी कहिलेकाहीँ भयो त?
अब जति खाए पनि के गर्नु? अब स्वास्नीको अनुहार देख्यो कि यो रक्सी जति खाए पनि छोडिहाल्छ।
ल ल ल, बाहिर आउनुहोस्, रोहन बाबु दुलही लिएर आइसक्नुभयो, आउनुहोस्।
म त रेडी नै छु।
अब नेपालीको बिहे भनेपछि त पञ्चेबाजा बजाउने परिहाल्यो।
त्यो त हो।
पञ्चेबाजा ल नाच। छैन, त्यो पनि थाहा हुन्छ।
यस्तो बिहेको बेलामा पनि दुलैले साडी लगाएको रहेनछ। मलाई भनेको भए त म दिइहाल्थेँ नि, मसँग थियो नि दुलैको साडी।
हुन्थ्यो नि, अब उनीहरूको बिहे कोर्टमा भयो, कोर्ट म्यारेज हो, हतार भयो होला।
ए, मैले त अब गहना लाएर आउँछु भने हतार हतारमा गहनै लाउन बिर्सेछु। मैले जस्तै बिर्स्या होला नि है। ए जानकी, मलाई त यो रोहनको चाला मलाई ठिक लागेन है। अब अनुहार पनि मलिनो छ, केही न केही त भएकै छ। खै मैले त
होइन भाउजू, कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि, भर्खर त बिहे भएको छ, रोहन बाबुको अरू पनि त टेन्सन होला नि।
रोहन बाबुलाई त रक्सी लागिसक्यो जस्तो छ। नयाँ दुलादुलैलाई किन डिस्टर्ब गर्ने? अबेर पनि भइसक्यो, जाउँ हामी पनि।
ल म लाग्छु। ल रोहन बाबु, best of luck, happy marriage life, दाम्पत्य जीवन सुखमय रहोस् बाबु।
छिटो आउन भनेको।
आए आए, कति कराइराख्यो भने आए। ल जाउँ।
ह्या, के गरेको यो? हस् त, हामी जान्छौँ है।
Okay bye, good night. ल बाई है।
जाउँ भनेको। खुट्टा नटुनेको रोसी खानुपर्छ, हेर हल्लेको।
कति पिउनु भयो भने रोहन बाबुलाई पनि लागिसके जस्तो छ। अब घर जाने होइन? लिनुस् टिकट।
रोहन बाबु, हामीले तपाईँलाई केही गर्न नसके पनि हनीमुन ट्रिपको लागि 3 दिनको कोठा बुक गरिदिएका छौँ। ल लिनुहोस् फ्रान्सको ticket. Best of luck.
Ram दाई, तपाईँहरूले बेकारमा खर्च गर्नुभयो। म कहीँ जानेवाला छैन।
हाम्रो सन्तान छैनन् बाबु, त्यसैले छोरा, भाइ, देवर जे भने पनि हामी तपाईँलाई नै मान्छौँ।
सरी भाउजू, मैले तपाईँहरूको मायालाई नकार्न खोजेको होइन।
आज यस्तो खुसीको दिन, दुःखका आँसु नबगाउनुहोस् बाबु। भोलि बिहान 10 बजेको फ्लाइट छ, बरु छिटो सुत्नुहोस्।
आज हाम्रो बिहेको पहिलो रात। हजुरले किन यति धेरै पिउनु भएको?
हो, खाएँ मैले रक्सी। सुहागरातको दिनमा धुलै भएको ठाउँमा नगएर बाहिर बस्नु पर्यो। यो सब त
मेरो केही गल्ती छ भने मलाई माफ गरिदिनुहोस्। यो टुहुरीलाई सहारा दिएर म कति खुसी बाँकी छु। मेरो केही गल्ती भए मलाई माफ दिनुहोस्।
गल्ती तिम्रो होइन, गल्ती मेरो हो। मेरो गल्ती हो, गल्ती मेरै हो। छोडिदेऊ।
हिँड्नुहोस्, भित्र जाउँ।
तिमी जाऊ, म आएर के गर्ने? मैले के गर्नै मिल्दैन। तिमी जाऊ, तिमी जाऊ, के गर्ने मैले आएर?
यसको मतलब रोहन नपुंसक छ? म माथि यत्रो धोका। सुन्नुहोस् त।
यस्ताको कुरा के सुन्ने? त्यही सुनेर त यस्तो बर्बाद भयो। अब भन मिना, के भयो?
राति पनि कोठाबाट भागेको छ, अहिले पनि बिहानै घरबाट भाग्दैछ। यस्तासँग जिन्दगी कसरी चल्छ? आज चाँडै बाहिर जान लाग्नु भएको? केही काम थियो कि? नास्ता खाएर जानुभयो भइहाल्थ्यो नि, रेडी छ।
नास्ता खुवाउनु बाहेक अरू के नै गर्न सक्छ र? जिन्दगी बर्बाद गरिदिइहाली। होइन, आज चाँडै बाहिर जानु छ, नास्ता खाना बाहिर खान्छु, तिमी खाऊ न।
घुर्की देखाएको हेर न, नमचिनी पिङको सय झड्का। मसँग रिसाउनु भएको त छैन नि?
छैन। किन त्यस्तो भनेको?
मैले केही भुल गरेँ कि भनेर।
योभन्दा ठुलो भुल अरू कहिले हुन्छ? पानी माथिको ओभानो बन्न खोज्छे। छैन छैन।
मैले नास्ता खाएन भनेर तिम्रो मन दुखे जस्तो छ। ल्याउ नि त, तिम्रो लागि 10 मिनट के नै हो र। हँ? एड्स लागेकी महिलाको मृत्यु?
नपुंसकताबाट पीडित मानिसद्वारा आत्महत्या? हँ? हे भगवान, तिमी कति निर्दयी छौ। यस्तो दयालु र राम्रो मान्छेलाई सबै कुरा दिएर पनि पारिवारिक सुख भोगबाट वञ्चित गरायो। यही कारणले मान्छेले आत्महत्या गरेका छन्। तर म रोहनलाई आत्महत्या गर्ने सोच पनि ल्याउन दिन्न। बरु म उसलाई उसको कमजोरी मलाई थाहा छ भन्ने कुरा उसलाई थाहा नै हुन दिन्न। अरूको जीवनमा सहारा बन्ने मान्छेले आफूले आत्महत्या गर्न नपरोस्।
हे भगवान, यति राम्री सर्वगुण सम्पन्न नारीलाई छोटो जुनी दिएर के अन्याय गर्यो तिमीले? बिचरी जतिन्जेल बाँच्छे उसलाई म दुःखको छाया पनि पर्न दिन्न। उसकै लागि जीवन समर्पित गरिदिन्छु। दाई भाउजूले घुम्नको लागि भनेर फ्रान्सको टिकट र होटल बुक गरिदिनु भएको रहेछ।
ए, म फ्रान्स घुम्न गए किन छैन?
10 बजेको फ्लाइट हो, रेडी बन।
अहिलेसम्म आएन। ओ भाइ, त्यो ताले लोहने अहिलेसम्म आएन।
गर्लफ्रेन्ड हो र आएन भनेर कुर्नलाई?
I don't think he will come. He's playing game.
अब बन्दुक पनि बोक्ने, दोली पनि बोक्ने, त्यो तालेलाई घरमै गएर ठोक्ने। Let's move. Wifi, यही हो त्यो लोहनेको घर। घन्टी कहाँ छ? यहाँलाई त टिङलिङ घन्टी बज्यो। अब त्यो फुत्त बाहिर निस्किन्छ। एकछिन आउँदै होला। कति बेर लगाएको होला बाहिर निस्किनलाई? मान्छेलाई कति अताल छ।
तपाईँलाई भोज खान बोलाएको हो र खुरुक्क बाहिर आउनलाई? भागे तिनीहरू।
भागे? ताले, त्यो लोहने पक्कै पनि पैसा लिए ल। अघि हामीले कुलेको ठाउँमा कुलिला होला। तैँले हतार गरेर यहाँले लाइ हिँड। ताले वाइफाई।
अरे होइन, कति सुत्न सक्या? उठ्नुस्। ए बुढा, यसो घरको कामसाम पनि सघाइदिए हुन्छ नि। जे काम पनि आफैले गर्नुपर्छ। गाडी चलाउन आउने मान्छेले त यसो घरको सामान किनमेल गरिदिए हुन्थ्यो नि। हेर हेर, रक्सी खाएको बोतल। ए बुढा, होइन के तालको मान्छे हो?
के भयो?
खाने र सुत्ने भन्दा काम छैन है। मान्छे बिहान उठेर योग गर्छन्, ध्यान गर्छन्, दौडन्छन्, उफ्रन्छन्, अनि स्वस्थ हुन्छन् र धेरै वर्ष बाँच्छन्।
मलाई सिकाउँछेस्? अब उफ्रिँदैमा दौडिँदैमा धेरै बाँच्ने भए खरायो। कति दौडिन्छ, कति उफ्रिन्छ, त्यसको आयु जम्मा 15 वर्ष। अनि त्यो कछुवा बिचरा न उफ्रन्छ न दौडन्छ, त्यसकै आयु 300 वर्ष। यसको मतलब धेरै सुतौँ, धेरै बाँचौँ, नो टेन्सन।
अरे शिव, कस्तो लोग्ने पाएछु मैले। रक्सी खान र गफ दिन बाहेक केही जाने होइन, खालि श्रीमतीलाई झपार्न जाने छ। मायालु पाराले बोल्या त कहिल्यै सुनेको छैन।
हर आदमी को बीवी का, हर आदमी को बीवी का गुलाम होना चाहिए, हर आदमी को बीवी का।
ए बुढा।
ए, तैँले मलाई खरायो नै बनाउन लागिस् होइन? के भयो?
के हुनु नि, त्यहाँ हेर्नुहोस् टिभीमा, श्रीमान भन्या त्यस्तो हुनुपर्छ।
चाहिए, घर में आते जाते ही सलाम होना चाहिए, प्रणाम होना चाहिए, सलाम होना चाहिए।
आफ्नै श्रीमतीलाई कति धेरै माया गरेर स्याहार सुसार गरिरहेछ, सिक्नुहोस्।
त्यो त फिल्म हो, त्यसले त्यति माया गरेको लाखौँ लाख पाउँछ, मैले पाउँछु? लाखौँ लाख पाउने भए तँलाई मात्रै किन, दुनियाँलाई माया गर्दै हिँड्थेँ म।
यस्तासँग के कुरा गर्नु?
बिहान बिहानदेखि टेन्सन।
खै त यहाँ हुनुपर्ने मान्छे कहाँ गयो त्यो?
कहाँबाट यहाँ आउनु? त्यसले तपाईँलाई मूर्ख होइन महामूर्ख बनायो।
तँ ताले कुलै नबुझी बोल त। त्यो यहाँ आला कुल्यो होला, कुल्यो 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 कुल्यो, थालै बोल्ला होला, फेरि गल्तीले गयो होला। हिँड। ताले लोहने कहाँ गयो त्यो?
बोस, त्यो रोहन फेरि त्यही गयो कि?
ताले मूर्ख बनाउ त। त्यो लोहने पक्कै भाद्यो। अब त्यो ल त्यसको त्वातीलाई नमारी छोड्दिन। लोहने, ए लोहने, लोहने, ओ लोहने, लोहने।
ए को हो? कसलाई खोजेको? को हो भाइ तिमीहरू? कसलाई खोजेको?
लोहने के लोहने, यो घरमा बस्ने लोहने।
रोहन?
अँ लोहन, लोहन।
लोहन होइन, रोहन।
हो त्यही हो। मलाई धेरै लित नउता।
के को लित नउता है? पहिला राम्रोसँग रोहन भन् अनि भन्छु। त्यसै मान्छेको चाहिँ नाम बिगार्ने लोहन।
ताले थालो थालो भएर बोल्ता।
आज बिहानै फ्रान्स गइसक्यो, हनीमुन मनाउनु, हनीमुन मनाउनु।
त्यो ताले लोहने ल त्यसको त्वातलाई धित्याउ धित्याउ पल्लोला तोलोला दोली हालेर मारिदिन्छु।
ए त्यसो मार्नु पाइन्छ अरूलाई? कानुन नभए त्यसो या टेन्सन। ल छोरी भए त हेर त।
ताले थालो थालो भएर बोल्ता। हँ ठोक्दिउ म को चिने हो?
हँ? कसरी चिन्ने मैले? आफू को हो भनेर दुनियाँलाई सोधिहिँड्ने मान्छे मैले कसरी चिन्ने? के टेन्सन, घरमा गएर आमाले सोध।
ए भाइ थोक तालालाई, थोक तालालाई, थोक।
बोतल छ कि बोतल, बोतल नफुटाइन।
ला ताले दले ला।
आया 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 बोतल। आया आया बजियाले राम धुलाइदियो नि मलाई मर्ने गरेर, ज्यानै दुखिरहेछ भने।
खुब बिहानदेखि रक्सी धोक्नु परेछ। जो पाए त्यहीसँग निउ खोजेर हुन्छ यो बुढेसकालमा?
आया आया अब को थियो भन्ने अब बजियाहरू उल्टै मलाई सोध्दै थिए, मलाई चिना छस् भनेर।
को थिए तिनीहरू?
मैले चिना छैन भन्दाखेरि मलाई राम धुलाइदिए तिनीहरूले। धन्न धन्न रक्सीको बोतल चाहिँ फुटाएनन्। क्या टेन्सन भने।
होइन, यो ज्यानभन्दा त्यो रक्सीको बोतल कति प्यारो भएको। पुलिसमा रिपोर्ट गर्नु भने पनि यिनलाई नै जाक्ला भन्ने डर। होइन, अब रक्सी छोड्ने कि नछोड्ने?
किन छोड्ने? मलाई यहाँ दुखेको तातो पानीले होइन, रक्सीले ठिक हुन्छ, रक्सीले। रक्सी खै, रक्सी भित्र छ, रक्सी ए भित्र है।
हरे शिव, पर्दैन रक्सी सक्सी खान। यही रक्सीको कारणले यस्तो भएको थाहा छैन?
ए मेरो रक्सी छोड छोड, मैले खानुपर्छ, छोड।
पर्दैन, छोड्नुहोस्, छोड्नुहोस् भनेको,
फुट्यो भने मर्छ, मर्छ,
छोड्नुहोस्। कस्तो जिद्दी गरे, छोड्नुहोस्।
अहिले फुट्यो भने मर्छ, छोड न, छोड भन। तैँले मेरो रक्सीको बोतल फुटाइस्, मैले रक्सी खाएँ त खाएँ, तेरो बाउको सम्पत्ति खान्छु, मेरो आफ्नै कमाइ खान्छु। हेर ध्यान दिएर सुन, बरु तँलाई छोड्न सक्छु तर म यो रक्सी छोड्न सक्दिनँ। मेरो
त्यसो भए यो रक्सीसँगै बसे हुन्छ। म यो आज अहिले नै घर छोडेर गएँ।
हेर मेरो रक्सी, क्या टेन्सन।
जानकी, ए जानकी, के भो? किन रुँदै हिँडेकी?
भाउजू, उहाँले तँलाई छोड्न सक्छु तर रक्सी छोड्न सक्दिनँ भन्नुभयो।
तिम्रो पनि श्रीमान त अहिलेको जमानामा पनि लोग्नेको भरमा बस्नुपर्छ।
हाम्रो घरमा हाम्रो पनि हक चल्छ। छोडिदेऊ यस्ता लोग्नेलाई। रक्सी धोकी ज्यादती गर्नेलाई सबक सिकाउनुपर्छ। आऊ, मेरो घरमा जाउँ।
तेरै कारण ती तोते र गुन्डाहरूले मलाई कुटे। तेरै कारण मैले ती गुन्डाहरूलाई पुलिस केस गर्न सकिनँ, किनभने उसैले मलाई चार चारचोटि वार्निङ दिइसकेको छ, तैँले धेरै रक्सी खाइस् भनेर। तँ पनि जा। तेरो कारण मैले जतिसुकै गाली गरे पनि चुप्प लाएर केही नबोली आनन्दले सहेर बस्ने मेरी सोझी श्रीमती जानकी रिसाएर गई। तेरै कारण। तँ साइडमा बस। तैँले अहिलेसम्म केही गल्ती गरेका छैनस्। यत्रो बर्बाद भएपछि म बाँच्नुको के अर्थ रह्यो? अब झुन्डेर मरिदिन्छु। मरिदिन्छु, मरिदिन्छु, आजै मरिदिन्छु, अहिले मरिदिन्छु। फर्स्ट टाइम सुसाइड गरिदिन्छु। 1, 2। मर्ने नै भएपछि त्यो एउटालाई बाँकी राखेर किन मर्ने? त्यसलाई पनि सिध्याइदिन्छु अनि मर्छु। तँलाई पनि सिध्याइदिन्छु, म पनि सिद्धिन्छु। Wait, I'm coming. I'm coming. अलिकति।
खै त जानकी बहिनी आएको भन्ने सुनेको थिएँ, देखिएन त।
मैले उसको लुगा लिन घर पठाएकी छु, आउँदैछ एकछिनमा।
तिमीलाई पनि कति जानी हुनुपर्छ है अर्काको लोग्ने स्वास्नीको झगडामा। तिमीलाई थाहा छैन लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर? तिमी चाहिँ
चुप लाग तिमी। लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर कति सहनु? लोग्ने स्वास्नीको झगडामा श्रीमती नै बल्नु पर्ने, खरानी हुनुपर्ने, श्रीमतीले जतिखेर पनि झुक्नै पर्ने। त्यस्ता जमाना त गयो अब।
तिम्रो त पहिल्यैदेखि आइसकेको छ नि यो घरमा त्यस्तो जमाना। 17 वर्ष भइसक्यो तिमी अहिलेसम्म झुक्या देखाएको छैन। अब तिमी मोटाएर झुक्न पनि सक्दिनौ।
मलाई कुनै पनि पुरुषले कुनै पनि नारीलाई हेपेको मन पर्दैन र म सहन पनि सक्दिनँ। तिम्रो यो बकबकले मेरो टाउको नै दुखिसक्यो। मेरो टाउको मालिस गरिदेऊ।
ए
होइन भने खुरुक्क तातो चिया बनाइल्याऊ त। जाऊ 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 जाऊ।
मैले नै चिया बनाउनु पर्ने?
तिमीले नबनाए कसले बनाउँछ त यहाँ? हेर, नारीलाई हेप्नुपर्छ भन्ने कुरा दिमागबाट निकाल्दै हुन्छ अब। खुरुक्क जाऊ। अनि सुन, जानकीलाई पनि पुग्ने गरी खाना पकाऊ।
हस् हजुर, ल खाना मै पकाउला।
हेर, रक्सी खाएर ढलिर जोड्या। म यहाँ फर्केर आएकी होइन, मेरो कपडा मात्र लिन आएकी हुँ। तिमी जस्तो मान्छेसँग बस्नुभन्दा एक्लै बस्नु राम्रो। होइन, यो के तमासा हो? हेर हेर, रक्सीका बोतलहरू कति रक्सी धोक्न सक्यो होला। माथि टुरी झुन्ड्या छ, तल मान्छे रक्सी खाएर ढल्या छ। मर्न खोजे त झुन्डिनु नि, मलाई घुर्की लाउन खोज्या होला। कतै खाएको सुरमा झुन्डेर मर्ला नि फेरि।
बरु यो डोरी नै निकालेर फालिदिन्छु।
जानकी, तिमीले के गर्न लागेको?
हँ?
हेर, आत्महत्या गर्नु महापाप हो।
के भन्दैछन् यो बुढाले?
प्लिज जानकी, आत्महत्या नगर। तिमीलाई मेरो रक्सी खाने बानी देखेर रिस उठेको होइन? मैले तिम्रो कसम आजदेखि रक्सी छोड्दे। आजदेखि किन, अहिलेदेखि छोड्दे।
तिमीले रक्सी छोड्छौ भन्ने कुरा मैले कसरी पत्याउनु भने? बरु तँलाई छोड्न सक्छु, रक्सी छोड्न सक्दिनँ भने होइन? म त झुन्डेरै मरिदिन्छु।
जानकी, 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 के भयो, के भयो, के भयो? तिम्रो कसम जानकी, म अब डाइलेक्ट उल्टाउँछु। म रक्सी छोड्छु, बरु तिमीलाई छोड्दिनँ। जानकी, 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 तिमी ठिक छौ जानकी? अबदेखि म कहिले रक्सी खान्न।
साँच्चै हो?
धरो धर्म, तिम्रो मासु खानु। के भयो?
केही भएको छैन। आजदेखि तपाईँले रक्सी नखाने कसम खानुभयो, मलाई एकदम खुसी लागिरहेछ।
तिमीले त मेरो सातो नै लियो नि जानकी, मर्नै खोज्ने।
अँ साँच्चै, म मर्या भए तपाईँ के गर्नुहुन्थ्यो?
म पागलै हुन्थेँ नि।
तपाईँले अर्को बिहे त गर्नुहुन्थेन नि है?
अब पागलले त जे पनि गर्न सक्छ नि। Joking, joking.
भोलि त हामी फर्किन्छौँ, केही सपिङ गर्नु छ भने गरे हुन्छ।
होइन, पर्दैन, उता पनि सामान पाइहालिन्छ नि।
नमस्कार राम दाई।
ओहो रोहन बाबु, फ्रान्सबाट कहिले आइपुगेको नि?
भर्खरै दाई। दाई, सुरु गरिहाल्ने हो कि?
यसले त मलाई छोड्दै नछोड्ने बाबा।
के भन्नुभयो रे?
होइन होइन, यसले मलाई छोड्दै नछोड्ने बाबा भने। तिमीलाई थाहा छ नि मैले छोडेँ भनेर।
हँ, तपाईँले रक्सी छोड्नु भएको रे? अचम्मै भयो त दाई, कसरी?
भुइँचालै आयो नि बाबु, भुइँचालै।
भुइँचालो त भुइँचालो बाबु, अस्ति तपाईँहरू गएपछि नेपाली र अफ्रिकन मूलका गुन्डाहरू आएर तपाईँलाई पनि नाना थरी भनेर गएछन्, उहाँलाई पनि पिटेर गएछन्। साँच्चै को हुन् बाबु तिनीहरू?
कोही होइन भाउजू, मिना एक्ली र सोझी देखेकोले पैसा ठग्न बिना कारण दुःख दिएका रहेछन्। एकचोटि मसँग पनि न्यु खोज्दै थिए, त्यही भएर यहाँ आएका होलान्। जे होस् दाइले रक्सी छोड्नुभयो, ज्यादै खुसी छु।
खुसी त अब हामी एकैचोटि 9 महिनापछि हुन्छौँ, जब यहाँ बालकृष्णको लीला हेर्न पाइन्छ, होइन त जानकी?
हो त नि।
कतै मैले गल्ती पो बोलेँ कि? तपाईँहरूलाई छिट्टै बच्चा चाहिँदैन भने हामीलाई भन्नु केही छैन, यो तपाईँहरूको इच्छा हो। के गर्नु, हाम्रो इच्छामा त ताला लागिहाल्यो। डाक्टरले हुँदैन भन्दै।
तपाईँहरूको त अझ पनि उमेर छ नि, यति चाँडै किन हरेस खानुहुन्छ? यस्तो वैज्ञानिक युगमा यतिका डाक्टरहरू छन्, विज्ञहरू छन्, कस्ता कस्ता कुराहरू त प्रयोगमा ल्याइसके। बरु यसो गर्नुहोस् न, अरू डाक्टरहरूसँग सल्लाह लिनुहोस् न।
डाक्टर?
कहिलेकाहीँ बिजी लाइफमा यस्तो प्रब्लम्सहरू आउन सक्छन्, आत्तिनु पर्दैन। तपाईँले आफ्नो श्रीमानलाई पनि सँगै ल्याउनु भएको भए अझै राम्रो हुन्थ्यो।
म उहाँलाई यो कुरा भनेर लज्जित बनाउन चाहन्न डाक्टर, त्यसैले तपाईँसँग सल्लाह लिन आएकी।
It's okay, उहाँको नर्मल केस नै हो भने अहिले उहाँलाई म यो औषधि लेखिदिन्छु। राति सुत्ने बेलामा खान दिनुहोस्, यसले काम गर्छ। क्रिटिकल कन्डिसन हो भने उहाँ आफै नै आउनुपर्छ है।
यो कस्तो खालको औषधि हो डाक्टर?
यो औषधि
औषधि त राखे। दुध।
त्यहाँ राखिदेऊ।
दुध चिसो भयो। Thank you doctor. तपाईले दिएको औषधि त जादुवाला नै रहेछ, जादुवाला। मेरो कस्तो लोग्ने कस्तो भयो।
हे भगवान, यो सब के भयो? बर्बाद भयो। यो तिमीले के गरायो मिना? दुधमा के मिसाएर खुवायो?
औषधि।
किन खुवायो त मलाई यस्तो औषधि? यी आइमाईको जात भनेको किचकनी जस्ता हुँदा रहेछन्।
के भन्नुभएको थियो?
आफू त मर्न लागि लागि अकालमा मलाई पनि मार्ने भाइ।
के भन्नुभएको थियो? नचाहिने कुरा नगर्नुहोस् है, मर्ने सर्ने कुरा नगर्नुहोस्। हजुरलाई त छोरै चाहिने होला, मलाई त जे भए पनि हुन्छ।
उफ, हामीले बच्चा जन्माउन मिल्दैन, थाहा छैन तिमीलाई?
किन
मिल्दैन भनेपछि मिल्दैन, मिल्दैन।
किन मिल्दैन?
किनकि हाम्रो बच्चा पनि एड्स भएको जन्मिन्छ।
What?
अब रोएर के गर्छ? जे हुनु भइहाल्यो, सम्हाल आफूलाई।
छोडा पापी अधर्मी, त्यही भएर पो यतिका दिन मेरो नजिक नआएको। म त अरू नै कारण भन्ठानेको थिएँ।
तिमी
कस्तो ढाँट्न सक्या? आफूलाई एड्स भएपछि मसँग चाहिँ किन बिहे गरेको? किन बिहे गर्यो मसित? भन रोहन, किन बिहे गरेको मसित? भन Rohan, Rohan tell me please.
AIDS मलाई होइन, तिमीलाई लागेको छ।
के रे, मलाई एड्स छ रे? तपाईँ बोलाउनु भयो कि क्या हो? कसले भन्यो तपाईँलाई?
तिमी आफैले।
मैले कहिले भने? हरे शिव, काम वासनाको राक्षसहरूबाट आफ्नो इज्जत जोगाउनको लागि अनेक नाटक गर्नुपर्छ, झुट बोल्नुपर्छ। यदि मैले मेरो इज्जत बचाउनु छ भने एउटा नाटक त गर्नै पर्छ। हो, मलाई HIV AIDS छ। रविन भन्ने मान्छेले त्यो झुट मैले पनि बोले, आफ्नो इज्जत जोगाउन नाटक गरेकी थिएँ, झुट बोलेकी थिएँ त्यो फुत्त डाकालाई।
भनेपछि तिमीलाई HIV AIDS छैन?
के ब्लड चेक गर्नु पर्यो मेरो?
गड, तिमीले मलाई हो?
के हजुरले मलाई? Oh God.
गड।
अब सुतौँ।
हुन्छ सुतौँ।
यो फुत्त दादाको पैता खाएला कोही पनि बाँचेको छैन। तँ किन बाँच्ने?
बोस, यसलाई पनि मारिदिउँ?
ताले यसलाई पनि मारेपछि यसको स्वात्नीको हत्याला को? यो देशको कानुनलाई ल पुलिसलाई हत्याला ताइन्छ। यसको हात मिला। हाम्रो कोब्ला बोसले यो केटीलाई माल, त्यसको लोकलाई हत्याला घोषित गल भन्ने अदालत छ। अब फोटो खिचेर पठाउनु पर्छ। वाइफाई आइजा, वाइफाई फोटो खिच खिच।
ओके बस।
छिटो गर। Yet. Wait. Let's move. Come fast. Come on.
Mina, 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 हे भगवान, हे भगवान, Mina, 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 Mina.
Be ready to be arrested. The cops are coming for you because you killed your wife. I have sent the proof to TV and cops.
तँसँग के प्रमाण छ? What do you have a proof?
You will get it soon.
Mina, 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 Mina. मलाई मोबाइलमा पिक्चर मेसेज पठाउने कोब्रा नै मिनाको हत्यारा हो।
If you remember his number, we can trace it and find him. उसलाई यो बारेमा राम्रो नलेज छ।
औ रोहन, तिमी चाहिँ यो ल्यान्डलाइनबाट ट्राई गर, अनि जिना तिमी चाहिँ मोबाइलबाट ट्राई गर। म चाहिँ यो ल्यापटप अन राख्छु।
Hello? I'm sorry, wrong number.
Oh, wrong number.
Wrong number.
Sorry, wrong number. Yes, this is the right number. Bipan, यो नम्बर ट्रेस गर त।
Okay okay.
Find the location of this number.
Okay, I am doing my best. Yes, trace भयो रोहन।
Good.
Yes, you got it. Now we can trace it and find him. Good job, man.
म मिनाको हत्याको बदला जसरी पनि लिन्छु।
यसको लागि म एउटा उपाय निकाल्छु।
उपाय? कस्तो उपाय?
खोइ तिम्रो ढाका टोपी ल्याउ त। यो मोबाइल म तिम्रो खल्तीमा राखिदिन्छु। यो मोबाइल र यो माथि टोपीमा क्यामेरा फिट छ। अब यो क्यामेराबाट सिधा यो ल्यापटपमा रेकर्ड हुन्छ।
भयो नि त प्रब्लम सल्भ।
पहिले त्यसको अपराध त्यसकै मुखबाट कबुल गर्न लाउँछु, त्यसपछि म के गर्छु भगवान्लाई पनि थाहा छैन। Jina, let's move.
Yeah.
Straight.
Straight?
Yes, go straight.
Good luck, Rohan. Be careful.
तिमीहरू यहीँ बसिराख। विपन, रेकर्ड राम्रोसँग होस् नि।
ओके, टोपी राम्रोसँग लाउनु, टोपी।
ओके, म लाउँछु। तैँले मेरो श्रीमतीलाई मारेको होइन? भन्।
बोस, यसले मोबाइलले खिचिरहेछ, हेर्नुहोस् त।
रोहन खोइ? अपराधीलाई सहयोग गरेर तिमीले ठिक गरेनौ जिना।
Shyam, please try to understand. Rohan is innocent. ऊ आफ्नो निर्दोषिताको प्रेमा लिन गइरहेको छ। We have to help him.
नपत्याए यहाँ हेर्नुहोस्।
तँलाई ताले मोबाइल अन गलेल तेलो त्वातलाई मैले नै मारेको हो भनेर खिच्नलाई तँ यहाँ आएको होला होइन? होइन कि मैले नै तेलो त्वातलाई तक्कु हानी हानी मारेको। के गल्त? के गल्त? मैले नै थलेन्तला गलेल तँलाई फथाएको। ल अब त फलाल हत्याला घोषित भइसकित। ल यो देशको कानुनले अब मलाई केही पनि गर्दैन, बरु उल्टो पुरस्कार दिन्छ। तँ चाहिँ ताले मोबाइल अन गरेर पलमाल खोज्ने, ला पलमाल, ला पलमाल। हो, हो। अब तेलो पालो। कसले गोली पल्कायो?
This is police.
अफिसर, तपाईँ ठिक टाइममा आउनुभयो। आफ्नै त्वात्नी मालेको यो हत्याला लोहनेलाई हामीले तमात्यौँ। अब यता ल यसलाई फाँसीमा झुन्डाइदिनु ल, हामीलाई पुरस्कार दिनु।
पुरस्कार? मैले सबै कुरो थाहा पाइसकेँ तिमीहरूको। अब जेल जान्छौ तिमीहरू।
हामी किन? कताली?
यी यसरी।
क्यामेरा कहाँबाट खिच्ला त? यहाँबाट हो?
होइन बोस।
अनि कुन चाहिँ क्यामेरा खिच्ला त यो?
There is the camera. Now your game is over. You can't escape now.
Don, दिस्तो त क्यामेरा।
क्यामेरा फुटाउन मन छ भने फुटा, तर नेपाली ढाका टोपीलाई कुल्चिन पाउँदैनस्। ढाका टोपी is symbol of our nationality.
Don't do this. Otherwise, you will be finished.
I don't care about Dhaka Topi. I will smash it.
Kobla, you have to come fast. 2000 gallon, come fast.
You are going down!
Yeah.
With this knife now, I ordered to kill your wife. I will kill you with this knife now. I am not afraid of anybody.
एकछिन इला तेलो त्वातले यो इला फोलगालीमा फालेको भनेको तातै होला त। यी फोलगालीले याहाँलाई फालेलाई त अब मेरो जिन्दगी बन्ने भयो।
तैँले यही हिराको लागि मेरो श्रीमती मारेको होइनस्?
प्लिज मलाई माफ गर्दे, प्लिज मलाई माफ गर्दे, मलाई माफ गर्दे प्लिज। प्लिज।
बिचारी मिनाको अकालमै मृत्यु भयो। हामी सबैलाई यसमा दुःख छ।
रोहन बाबु, अब तपाईको अगाडि पुरै जिन्दगी बाँकी छ।
यस रोहन, तिमीलाई भेटेदेखि जिनाले तिमीलाई एकहोरो माया गरिरहन्थे। तिम्रो र मिनाको प्रेम थाहा पाएपछि ऊ बीचमा आउन चाहिन। उसले तिमीलाई असाध्यै माया गर्छे।
रोहन, यदि तिमीलाई माया भन्ने कुरा के हो थाहा छ भने तिमीले जिनाको मायालाई पनि कदर गर्नेछौ।
Rohan. नमस्ते रोहन। नमस्ते सबैलाई।
नमस्ते।
You called me Rohan instead of Dhaka Topi? And namaste. How can I believe?
You believe or not, but I believe in this Dhaka Topi.
You look so handsome wearing that Dhaka topi.
धन्यवाद जिना। यो नेपालीहरूको लभ, रेस्पेक्ट अनि राष्ट्रियताको पनि सिम्बोल हो। माउन्ट एभरेस्टको base camp, birthplace of Buddha र गोर्खाको बारेमा सबै थाहा पाए। Nepal is great and beautiful. I salute Nepal.